एसआइपीमा पैसा हालेको धेरै दिन भयो, अझै पनि युनिट्स देखाउँदैन, कतै एसआइपी स्क्याम त होइन भन्ने प्रश्न धेरैको मनमा उठिरहेको होला। यस भिडियोमा तपाईलाई म छर्लङ्ग पारेर बताउन जाँदैछु कि एसआइपीमा हामीले पैसा हालेको लामो समयसम्म पनि हाम्रो खातामा किन युनिट्स देखाउँदैन। तपाईलाई मेरो ल्यापटपमा लगेर देखाउँदैछु। सुरुमा म लान चाहन्छु मैले एसआइपी गरेको फन्डको वेबसाइटमा। मैले नबिल इन्भेस्टमेन्ट कोमा एसआइपी गरेको थिएँ। यहाँ आइडी पासवर्ड हाल्ने ठाउँ छ, यहाँ देख्न सक्नुहुनेछ। यहाँ आइडी पासवर्ड हालेर तपाईँलाई देखाउँदैछु। मैले यहाँनिर आफ्नो सम्पूर्ण आइडी पासवर्डहरू हालिसकेको छु। अब यहाँबाट लगइन देख्न सक्नुहुनेछ, लगइन गर्छु। यसपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँनिर नबिल फ्लेक्सी क्याप फन्ड र मेरो युनिट्स 93, यहाँनिर एनआई 31, मेरो युनिट्स 1071 देख्न सक्नुहुनेछ। अब नबिल फ्लेक्सी क्याप फन्डमा मेरो युनिट्स 93 मात्रै हो त, मैले यति मात्रै बाई गरेको छु त भन्ने कुरा आउँछ। तपाईँलाई मैले कति यसमा चाहिँ एसआइपी कतिचोटि गरिसकेँ र वान टाइम पर्चेज होइन मैले कति गरेँ, मेरो कति हुनुपर्ने, किन यति भयो, त्यो सम्पूर्ण जानकारी गराउन जाँदैछु। अब मैले यहाँनिर यतिखेर चाहिँ नबिल फ्लेक्सी क्याप फन्डलाई मात्रै आधार बनाएर कुरा गर्दैछु। नबिल फ्लेक्सी क्याप फन्डमा मैले हालसम्म आउँदा कति रुपियाँको चाहिँ युनिट्स बाई गरिसकेको छु, एसआइपी गरिसकेको छु भन्ने कुरा हो। अब यहाँ तपाईँले यो साइडमा यसरी आउँदै गर्दा यहाँनिर अल पेमेन्ट्स भनेर देख्न सक्नुहुनेछ। यहाँनिर है अल पेमेन्ट्समा यसरी म क्लिक गर्छु। यसरी क्लिक गरिसकेपछि यहाँनिर चुज गर्छु नबिल फ्लेक्सी क्याप फन्ड चुज गरेँ मैले। त्यसपछि यहाँ पेडमै गरेँ मैले अहिलेसम्मको पेड। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ बिल नम्बर, त्यसपछि नबिल फ्लेक्सी क्याप फन्ड, त्यसपछि अमाउन्टमा 1000, त्यसपछि पेमेन्ट मेथडमा कनेक्ट आइपिएस, त्यसपछि पेमेन्ट डेट यहाँ अप्रिल 24 2026 भनेर देख्न सक्नुहुनेछ, पेड भइसकेको छ। र मैले अघि तपाईँले त्यहाँ देख्न सक्नुहुन्थ्यो 93 युनिट्स मेरो त्यहाँ थियो हो। त्यो 93 युनिट्स चाहिँ मैले 1000 रुपियाँ एसआइपी सुरु गर्दाखेरिको हो, 1000को 93 युनिट्स आएको थियो। त्यसपछि मैले मे 6 तारिक 2026मा फेरि 3125 रुपियाँको युनिट्स बाई गरेको थिएँ वान टाइम पर्चेज अन्तर्गत। अब अहिलेसम्म आएको छैन, यहाँ तपाईँले देख्न सक्नुहुनेछ मे 6 तारिक भनेपछि अहिले यहाँनिर के भयो, यहाँ तल हेर्न सक्नुहुनेछ तपाईँले जुन कति भयो, 11 तारिक भइसक्यो। अहिलेको डेट चाहिँ जुन 11 तारिक हो। अब यहाँ एक महिनाभन्दा पनि बढी भइसक्यो, तर पनि अझै युनिट्स आएको छैन। मैले यो वान टाइम पर्चेज अन्तर्गत लिएको थिएँ। त्यसपछि मैले दोस्रो इन्स्टलमेन्ट एसआइपीको गरेको थिएँ, त्यो मे 24मा गरेको थिएँ। अप्रिल 24मा पहिलो र मे 24मा दोस्रो गरेको थिएँ एसआइपी इन्स्टलमेन्ट 1000को। अब यो पनि अहिले कति भयो, जुन 6 भयो, अझसम्म पनि आएको छैन। यसको बारेमा तपाईँलाई के प्रश्न पार्न चाहन्छु भने हामीले कुनै पनि फन्डमा एसआइपी सुरु गरेपछि उक्त फन्डले चाहिँ सेभनसँग चाहिँ युनिट्सहरू, त्यो सर्टेन युनिट्सहरू चाहिँ लिन्छ क्या, त्यसको लागि एप्रुभ हुन्छ सर्टेन युनिट्सहरू। र हामी धेरैजनाले एसआइपी मार्फत अथवा वान टाइम पर्चेज मार्फत युनिट्सहरू बाई गरिरहँदा यसको फन्डमा पनि त युनिट्सहरू सकिन्छ। अब सर्टेन युनिट्स मात्रै हुन्छ, धेरै लिँदैन, धेरै लिन पाउँदैन होइन। सर्टेन युनिट्स मात्रै भएको हुनाले गर्दा यो चाहिँ सकिन जान्छ र सकिसकेपछि अब त्यो फेरि युनिट्स उसले चाहिँ एप्रुभ लिनको लागि सेभनसँग अब टाइम लाग्छ। कहिले अब सेभनको अध्यक्ष चेन्ज भइरहेको हुन्छ होइन, कहिले बिदा परेको हुन्छ, नेपाल हो, कहिले के हुन्छ, ती विभिन्न कारणले गर्दाखेरि पनि हामीले किन्ने बित्तिकै युनिट्सहरू प्राप्त गर्न सक्दैन। अब सेभनले गर्ने एप्रुभमा सेभनकै समस्या पनि हुनसक्छ, विभिन्न समस्याहरू हुनसक्छ। यी विविध कारणले गर्दाखेरि हामीले किन्ने बित्तिकै युनिट्सहरू प्राप्त गर्न सक्दैनौँ। अझ मेरो सेयरमा आएन भनेर धेरैजनाको गुनासो पनि छ। अब हामीले युनिट्स बाई गरिसकेपछि सुरुमा त यहाँ तपाईँले देख्न सक्नुहुनेछ हो, यो वेबसाइटमा यो हाम्रो आइडीमा चाहिँ यहाँनिर आउनुपर्छ। किनेको भोलिपल्ट अथवा पर्सिपल्ट बिदाको दिन छैन भने यहाँनिर सो हुन्छ। त्यसको पनि केही दिनपछि मात्रै मेरो सेयरमा तपाईँले देख्न सक्नुहुनेछ। कहिलेकाहीँ त महिना दिन पनि लाग्न सक्छ। त्यो अवस्थामा हामी आत्तिनु हुँदैन। हामीले चाहिँ युनिट्स किनेका थियौँ किन अझ पनि आएन भनेर समस्यामा पर्नु हुँदैन, किनभने यो यसको काम भनेको यस्तै हो क्या, ढिलो हुन्छ, यो बिस्तारै हुन्छ, ढिलो हुन्छ। अब यस भिडियोमा तपाईँलाई मैले फेरि 1000 रुपियाँ नबिल फ्लेक्सी क्याप फन्डमा एसआइपी गरेको तिर्दै आएको थिएँ र गएको महिनादेखि चाहिँ मैले यसलाई 1000बाट 2000मा बनाएको थिएँ होइन। जस्तो अब हामीले 1000 तिर्दै आएका छौँ, पछि 2000 कसरी बनाउने अथवा 5000 कसरी बनाउने भनेर तपाईँलाई लाग्छ भने यसै च्यानलमा मैले उक्त भिडियो पनि हालेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। अब म नबिल फ्लेक्सी क्याप फन्डको यहाँनिर पे गर्ने बेला भइसक्यो, पे now भनेर देख्न सक्नुहुनेछ। म यहाँनिरबाट अहिले चाहिँ मेरो कति छ, 2000 रुपियाँ बनाएको छु मैले मन्थली, यसमा 2000 रुपियाँ तिर्न जाँदैछु। पे now देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्छु। यसपछि तपाईँले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ थर्ड इन्स्टलमेन्ट हो मेरो यो। पहिला मैले फर्स्ट र सेकेन्ड चाहिँ एक एक हजार रुपियाँ तिरेको थिएँ, अब थर्डमा चाहिँ थर्डदेखि चाहिँ मैले 2000 रुपियाँ गरेको छु यसलाई। यहाँनिर ड्यु डेट्समा चाहिँ तपाईँले वान डे देख्न सक्नुहुनेछ, हिजो तिर्नु पर्थ्यो मैले, अब आज तिर्दैछु। त्यसपछि यहाँ टोटल अमाउन्टमा 2000 रुपियाँ देख्न सक्नुहुनेछ। त्यसपछि यहाँ कन्फर्म एन्ड पे भनेर यहाँ देख्न सक्नुहुनेछ, कन्फर्म एन्ड पेमा क्लिक गरेँ मैले। यसपछिबाट अब हामीलाई केबाट पैसा तिर्ने भनेर यहाँनिर सोध्ने गर्छ जहिले पनि यसमा। अब हामीले जहिले पनि कनेक्ट आइपिएसबाट तिर्दै आएका छौँ भने कनेक्ट आइपिएसमा मैले क्लिक गरेँ। त्यसपछि कन्फर्म एन्ड पेमा क्लिक गर्छु। त्यसपछिबाट यहाँनिर कन्फर्म भनेको छ, यसमा पनि म क्लिक गर्छु। त्यसपछि यहाँनिर क्युआर देख्न सक्नुहुनेछ भने यो साइडमा युजर नेम, आइडी, पासवर्ड हालेर पनि तपाईँले यहाँबाट तिर्न सक्नुहुनेछ, अथवा सिधै स्क्यान एन्ड पेमा गएर चाहिँ तपाईँले क्युआर पनि गर्न सक्नुहुनेछ। अब म एकैचोटि के गर्छु, यहाँ मोबाइलको माध्यमबाट यहाँ यो क्युआरमा चाहिँ कनेक्ट आइपिएसको मार्फतबाट पैसा 2000 रुपियाँ तिर्न जाँदैछु। यसको लागि मैले यहाँनिर ब्याङ्क सेलेक्ट गर्नुपर्ने हुन्छ, कुन ब्याङ्कबाट तिर्ने भन्ने कुरा हो। मैले ब्याङ्क सेलेक्ट गरेको छु। त्यसपछि यहाँ पे भन्ने अप्सन छ, 4 रुपियाँ हाम्रो चार्ज अमाउन्ट पनि लाग्छ, 2004 रुपियाँ हुन जाँदछ। यसलाई पनि मैले यहाँ जोडेँ र पे भन्ने छ, पेमा क्लिक गरेर आइडी, पासवर्ड अथवा फिङ्गर प्रिन्ट के हाल्नुपर्ने हो सेन्सर, त्यो गरेर मैले यहाँबाट ओके गरिदिइसकेको छु। तपाईँले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुनेछ 2000 रुपियाँ यहाँनिर यहाँ के भएछ, पेमेन्ट सक्सेस भनेर भनिसकेको छ। 2000 रुपियाँ यहाँनिर आइसकेको छ। यहाँनिर अब कन्टिन्यू गरिदिन्छु म। त्यसपछि यहाँ यस्तो खालको इन्टरफेस, त्यसपछि ड्यासबोर्डमा जान्छु म। ड्यासबोर्डमा गइसकेपछि यसरी मैले नबिल फ्लेक्सी क्याप फन्डको तेस्रो किस्ता पनि तिरेको छु। बिच बिचमा हामीले युनिट्सको चाहिँ एनएबी घटेको बेला ओन टाइममा गएर चाहिँ किन्न पनि सक्छौँ। अब मेरो यो मैले यहाँनिर पहिलोचोटि एसआइपी गर्दाखेरि 1000को मात्रै युनिट्स अझ पनि यहाँ देखाइरहेको छ। त्यसपछि मैले दुईचोटि एसआइपी गरिसकेँ अहिले भर्खर जोडेर, र एकचोटि वान टाइम पर्चेसबाट एसआइपीको युनिट्स किनिसकेको छु, अझै त्यो आएको छैन। अब एकैचोटि जहिले सेभेनबाट चाहिँ युनिट्सको एप्रुभल पाउँछ होइन, त्यो दिन मेरो एकैचोटि यहाँनिर टन्न युनिट्स आउनेछ। त्यसमा समस्या मान्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने, यो फेक हो, यो चाहिँ खतम हो भनेर भन्नुपर्ने जरुरी छैन, किनभने यो समस्याहरू एसआइपीमा आइरहेका हुन्छन्। यो साधारण समस्या हो, यसमा आपत मान्नुपर्ने अवस्था छैन। यहाँनिर नोटिफिकेसन देख्न सक्नुहुनेछ अहिले भर्खर your payment for Nabil flexi cap fund has been received भनिसकेको छ। अब हामीले पठाएको पैसा उता प्राप्त भइसकेको छ। हामीले जुन डेटमा एसआइपीको पैसा तिरेका छौँ अथवा वान टाइम युनिट्स किनेका छौँ होइन, हो त्यही समयको यो एनएबीको भेल्यु अनुसार हामीले युनिट्स प्राप्त गर्नेछौँ होइन। पछि दिने बेलामा युनिट्स पाउने बेलाको एनएबी भेल्यु हुँदैन। हामीले जुन दिन युनिट्स लिएका छौँ, एसआइपी गरेका छौँ, किनेका छौँ, त्यही दिनको हुन्छ। जस्तो आज मैले चाहिँ यसमा 10 रुपियाँ 62 पैसा हुँदाखेरि मैले आज 2000 रुपियाँको एसआइपीको इन्स्टलमेन्ट तिरेँ भनेपछि यही अनुसारको मैले युनिट्स प्राप्त गर्नेछु। एसआइपी सम्बन्धी तपाईँको कुनै प्रश्न जिज्ञासा छन् भने यसै भिडियोको कमेन्ट बक्समा राख्नुहोला। तपाईँको जिज्ञासालाई अवश्य पनि म समाधान गर्नेछु। एसआइपी सम्बन्धी यस्तै भिडियोहरू पछिसम्म हेरिरहन चाहनुहुन्छ भने अहिले भिडियो हेरिरहेको युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ।